टोकिहाल्दो रहेछ यो। हल्ला त्यसले पनि अहिले टोक्छ।
हजुर, रुँगिराख्नु पर्दो रहेछ है, त्यही भएर।
हजुर, भर्खरको उसमै जन्माएर गएको त
ए, कहिले बिहाको यो चाहिँ, हिजो कि?
भित्र अझै भएको
ए आजै, अझै ब्याउन बाँकी नै छ जस्तो छ।
बिहाको त बाँकी सक्यो होला, तर एउटा बाहिर निस्केर गएछ, ब्याउँदा ब्याउँदै त्यसले चाहिँ भित्र
ए अँ, घाम ताप्दै रहेछ यहाँ।
पस्नै दिँदैन, मौले टोकिहाल्छ।
हजुर। साथीहरू, आज चाहिँ मैले जस्ट तपाईँहरूलाई यहाँको भिजिट भ्लग जस्तो बनाइरहेको छु। यहाँ एउटा सानो सानो फर्म छ, मजाले गरिराख्नु भएको छ, त्यही भएर यो चाहिँ बेच्ने जस्तो छ। यो चाहिँ कति दिन भएको बुवा?
यिनीहरू 35 दिन भयो, अब बेच्नु पर्यो।
ए 35 दिन भएको यो।
हजुर हजुर, आज दुईवटा आज लाँदै होला।
ए बेच्ने बेला भए जस्तो छन्। ए हजुर। अनि यो चाहिँ कुन प्रजातिको हो त हजुरलाई थाहा छ?
हजुर,
कुन प्रजातिको हजुरलाई थाहा छ त?
यो चाहिँ मलाई थाहा छैन होइन, नानीलाई यसको राम्रो त थाहा छ। यो चाहिँ यो बच्चा टोक्यो भनेर यहाँ आएको बच्चा अहिले यहाँ रुँगेको, अघि टोक्यो झन्डै माऱ्यो।
अँ रुङ्दिनु भएको। ए यहाँ बच्चा चाहियो भने यहाँ पनि धेरै नै रहेछ। 35 दिन कटिसकेको मजा मजाको पाठापाठीहरू सम्पर्क गर्नु सक्नुहुन्छ। त्यसै गरेर आउनु सक्नुहुन्छ। यो चाहिँ माउ जस्तो छ। ए माउ होइन, बिर सुँगुर। यो चाहिँ कति दिन भयो प्रजातिको हजुरलाई थाहा छ त?
यो चाहिँ मलाई थाहा छैन होइन, नानीलाई यसको राम्रो त थाहा छ। यो चाहिँ यो बच्चा टोक्यो भनेर यहाँ आएको बच्चा अहिले यहाँ रुँगेको, अघि टोक्यो झन्डै माऱ्यो।
अँ रुङ्दिनु भएको। ए यहाँ बच्चा चाहियो भने यहाँ पनि धेरै नै रहेछ। 35 दिन कटिसकेको मजा मजाको पाठापाठीहरू सम्पर्क गर्नु सक्नुहुन्छ। त्यसै गरेर आउनु सक्नुहुन्छ। यो चाहिँ माउ जस्तो छ। ए माउ होइन, बिर सुँगुर। यो चाहिँ कति दिन भएको त?
यिनीहरू 20 दिन,
ए 20 दिन, 20 दिनमा पनि यति ठुलो ठुलो हुँदो रहेछ हौ। 20 दिनको पाठापाठीहरू हेर्नु सक्नुहुन्छ साथीहरू। म सानो सानो फर्ममा आएको छु अनि यसरी खिच्दैछु। यो पनि एउटा माउ रहेछ, यसरी छ। अनि यो चाहिँ मासुको लागि जस्तो छ। यहाँ चारवटा हेर्नुहोस् त। ए औ यो चाहिँ कति महिना भएको होला?
यिनीहरू 9 महिना।
ए 9 महिनाको सुँगुरहरू, 9 महिनाको सुँगुरहरू रहेछ यो। कति दुई चारवटा यस्तो रहेछ। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँलाई स्वागत छ। हेर्नुहोस् त, निधारमा घाम परेर कस्तो घाम अहिलेको मौसममा पनि। अहिले चाहिँ म यो सानो सानो फार्म भिजिट गरिरहेको छु र यहाँको देखाइरहेको छु के कस्तो छ है। यसरी हेरेर पनि हजुरहरूले कतिजनाले फार्म गर्न चाहनुहुनेहरूले चाहिँ थोरै भए पनि जानकारी हुन्छ। यसरी पनि सिम्पल तरिकाले पनि गर्न सकिन्छ भन्ने तरिकाले, त्यही भएर चाहिँ भिडियो बनाउन लागिरहेको छु, बनाइरहेको छु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त। यहाँको सराउन्डिङ चाहिँ यस्तो छ, यताको छेउछाउ चाहिँ अनि यस्तो छ। सरर हेर्नु पर्दा यस्तरी मजाले घमाइलो ठाउँमा है। अनि सरर म हेर्दै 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 तपाईँहरूलाई देखाउने छु। यहाँ कम्तीमा 8-9 महिनाको बङ्गुरहरू यस्तो छ खोर। यसरी पनि हामीलाई थोरै लगानी छ भने, पुँजी त्यति धेरै छैन भने चाहिँ यसरी पनि गर्न सकिन्छ। यो चाहिँ एउटा जस्ट हजुरहरूलाई पनि जानकारी होस् भनेर मैले बनाएको भिडियो है। तपाईँहरूलाई के कस्तो हुन्छ लत्तेरिका। सुँगुर बिहाको भर्खर बिहाको छ भने चाहिँ कुनै कुनै माउले चाहिँ साह्रै टोक्ने हुँदो रहेछ, छुच्चीका छुच्ची हुँदो रहेछ, त्यही भएर चाहिँ रुङ्नु पर्ने रहेछ। अनि यसरी छ सुँगुरहरू। यो चाहिँ अमाहा 19मा पर्ने ठाउँ हो। अमाहा 19 होइन?
हजुर,
ए हजुर। अनि यसरी एउटा बिर पाल्नु भएको रहेछ। यो एउटा बिर पालेपछि चाहिँ ढुक्कै हुन्छ होला।
ढुक्कै हुन्छ। नबारुबाट ल्याउँदाखेरि एउटा बिरलाई 300 रुपियाँ, 3000 लिन्छ।
ए एकचोटिको त्यो हामीले ल्याउँदाखेरि।
एउटा माउ भर्ना भयो भने 3000।
ए हजुरको नाम चाहिँ के होला?
यो गङ्गा प्रसाद लिम्बू,
ए गङ्गा प्रसाद लिम्बू। फार्म गर्नुभएको चाहिँ कति भयो होला नि?
यो 4 वर्ष हो।
4 वर्ष भयो।
हजुर,
ए 4 वर्षको अनुभवमा चाहिँ हजुरलाई कस्तो राम्रै लागिरहेको छ?
राम्रै लागिरहेछ। अब छोराले गर्दैछ, म त यसो ग्वाटलाई मात्रै।
हजुर।
अहिले सुँगुरले पाठा चाहिँ बिहाको रहेछ, एउटा बाहिर निस्केर गएको, त्यो भित्र पस्नै दिँदैन, टोक्छ र यहाँ रुँगेको।
ए हजुर, यसो हेरविचार गर्न घरिघरि आउनुहुन्छ।
हेरेको। हजुर,
ए छोराले हेर्नुहोस् त, यसरी जवान छोरा बुहारीले मजाले गरिराख्नु भएको रहेछ।
हजुरलाई चाहिँ अलिक आइडिया छ कि छैन त यो सम्बन्धी गर्ने के कसरी गर्ने भन्ने चाहिँ?
होइन, यो सम्बन्धी मलाई थाहा छैन, त्यही छोरा बुहारीले गर्छन् भनेर बनाइदिएको मात्रै हो, त्यति नै।
त्यति थाहा छैन। ए हजुर हजुर।
उनीहरूले अनुभव केहरू बटुलेको होला, म चाहिँ त्यतिकै आज चाहिँ सुँगुर ब्याएको रहेछ, त्यो पाठाले टोकेको माउले टोकेको टोकेको हेरेर यसो हेर्नु मात्रै आइदिएको आउँदाखेरि यसो।
अँ अँ हजुर। अँ यहाँ अङ्कलले चाहिँ है यसरी आफ्नो छोरा ला फेरि टोक्दैछ है क्या, आफ्नो छोरा बुहारीको फार्ममा यसरी हेर्नलाई आज सुँगुरको बच्चा ब्याएको रहेछ। त्यही त माउले टोकेर यसो रुङ्दिन आउनुभएको रहेछ। यी यस्तो छ। उहाँ छोरा भाइ बहिनी चाहिँ अहिले यता लागिसक्नुभयो घरतिर, अनि यहाँ बुवा चाहिँ हुनुहुन्छ अहिले। अनि यो छोटो म अहिले तपाईँहरूलाई यसो जानकारी दिनको लागि यसो बनाएको भिडियो यस्तो छ है। सुँगुर फार्महरू गरेर पनि विभिन्न गरेर नेपालमा यसरी आफ्नै सानोतिनो व्यवसाय गरेर पनि बस्न सकिन्छ भन्ने उदाहरण हो यो चाहिँ। यति गरेपछि त होइन अब केही केही त इन्कम भइहाल्यो नि, यसो आफ्नै परिवारसँग बसेर होइन अङ्कल?
यसो दिन कटाउने, यसो त्यतिकै बसिरहँदा टाइम पास हुन्छ।
अङ्कल भन्नु पऱ्यो हजुर। अँ दिन कटाउने हो त नि, एक्सर्साइज पनि हुन्छ।
म बिहान बेलुका हिँड्दै यहाँ आउँछु, फेरि फर्केर जान्छु एक्सर्साइजको लागि।
अँ हो त, एक्सर्साइज हुन्छ।
हजुर
अँ घरमै बसिरहेको भने त ए झन् उयो हुन्छ, अलिअलि यताउता यो काम गरो, यसरी कृषिमा लाग्नु राम्रो कुरा हो त।
हजुर, अब अलिकति राम्रै कुरो हो यो सबै उ गर्दाखेरि यताउति गर्दाखेरि आम्दानी आइबस्छ।
हजुर हजुर। आइबस्छ।
अहिले यो भर्खरै लाँदैछ, यो दुइटा 15,000मा जोडी
ए जोडीको अँ लिन आउनु हुँदैछ।
लिन आउँदैछ।
ए अनि यहाँ चाहिँ कसरी चाहिँ बिक्री वितरण हुन्छ होला अङ्कल? जस्तो कि कसरी थपाएर आउनुहुन्छ? पहिल्यै लाने ग्राहकहरू हुन् कि खोज्दै खोज्दै आउँछन् कि कस्तो होला?
होइन, यो यस्तो पनि हुन्छ, फटाफटी लानेहरू पनि आउनुहुन्छन् होइन, कोही त्यो टाढा गाडीमै लानेहरू पनि सबै होलसेलमा गरेर लान्छन्।
ए अनि यो फार्म चाहिँ कसरी थाहा पाउँछन् उनीहरूले? खोज्दै खोज्दै आउँछन्?
अनि थाहा पाउँछन् उनीहरूले, खोज्छ अरूबाट सोद्धाखेरि त्यहाँ छ फर्म भन्नुहुन्छ। अनि फेरि पहिलाको घाकीहरू त्यो धेरै लानेहरू आइबस्छ।
अँ हजुर हजुर। हो। ए पहिलाको जस्तो पुरानो ग्राहकीहरूलाई त थाहा हुन्छ नि त, अनि उहाँहरूले बेच्नुहुन्छ अनि फेरि आउनुहुन्छ।
हजुर हजुर,
ए हजुरहरूले चाहिँ भनेपछि एउटा सुँगुर 35 दिन कटेकोलाई कतिमा बेच्नु हुँदैछ अरे त?
यो अहिले होलसेलमा 7.5, तर यसरी गटागटी छाने लग्यो भने 8,000 त्यसरी लान्छ।
ए होलसेलमा चाहिँ जुन ए जस्तो कि यो खोरको म सबै लान्छु भनौँ भने चाहिँ?
सबै लान्छु भने चाहिँ 7,500 गटाले। अब यसरी छानेर एउटा यो दिनु यो दिनु भन्यो भने चाहिँ 8,000, रोजी गऱ्यो भने
ए त्यस्तो रोजी रोजी गऱ्यो भने चाहिँ 8,000।
8,000, यो होलसेलमा लग्यो भने 7,500।
ए ए त्यसरी।
हजुर,
खसी चाहिँ बनाइसकेको हुँदो रहेछ नि?
खसी अहिले बनाएको छैन, अब लगेर बनाउँछन्।
ए ए ए अँ अँ अँ। अनि पाठा र पाठी जस्तो कि पोथी र भालेमा पनि फरक फरक रेट हुन्छ कि एउटै होला?
अहिलेसम्म त हामीले एउटै दिएको छ सबै सरभरि
एउटै हो। अँ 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 हजुर।
दुइटै।
अनि यसलाई चारो चाहिँ कस्तो दिनुहुन्छ होला त अङ्कल?
यो हामी अहिले त चारो त कोही माउहरूलाई लोकल घरकै चारो पनि दिँदैछौँ, अरू कोहीले त्यो बजारबाट दाना दिँदैछौँ मिसाउँदै।
हजुर। मिसाउँदै। ए दानाहरूमा पनि धेरै खर्च हुन्छ होला नि त है?
त्यसरी दानामा खर्च हुन्छ तपाईँको, यति पाल्दाखेरि 2 दिनमा झन् एउटा 2-3 दिनमा चाहिँ एउटा बडा सक्छ अलिअलि।
ए भनेपछि लगभग अहिले चाहिँ कति छ? माथिल्लोपट्टि पनि छ होइन?
माथिल्लोपट्टि पनि छन्, त्यहाँ चाहिँ अलिक बुच्चाहरू छन्, यसो नभ्याउनेहरू माथिल्लोपट्टि, भ्याउने चाहिँ यतापट्टि राखेको छ, नभ्याउने चाहिँ उँभोपट्टि राखेको छ।
ए हुन्छ। अँ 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 हजुर हजुर। ए अहिलेसम्म हजुरहरूकोमा चाहिँ कतिवटा ब्याउने सुँगुरहरू चाहिँ छन् त?
अहिले ब्याउने बनाएको हामीले जम्मा 11वटा छ।
11वटा माउ।
हजुर,
ए 11वटा माउ भनेपछि त झन्डै महिनै पछि पो त तपाईँहरूको त ब्याइरहेको छ है क्या?
भ्याइरहेको छ। अब 11वटा माउ, एउटा डाँगो, अनि त्यो नबिकेकोहरू मासुको लागि कटिङको लागि यहाँ तल्लो छेउमा राख्छ, यहाँ माथिल्लो ठाउँमा राख्छ, त्यसो राखेको छ।
अँ हो। ए हजुर हजुर। अँ अनि हजुरको छोराले चाहिँ पहिला यहाँ यही नै फार्म नै गर्नुभएको पहिल्यैदेखि कि विदेश पनि गएर आउनुभएको कि?
विदेश गएन, अब विदेश जानु भनेको होइन, म यतै अब त्यति अहिले जानु विचारै छैन। अनि त्यो त्यसो फर्मसर्म यत्रो खोलेर घरमा त्यतिकै बसेको, जबसम्म विदेश जाँदैन तबसम्म यहाँ गर्दै गर्नु भनेर मैले त्यतिकै इङ्गेजको लागि अब के गरिबस्छ र होइन, घरमा त्यतिकै काम छैन त्यसरी नै।
हो। लगानी गरिदिनु भयो। हजुर हजुर। अँ कति राम्रो।
अनि यो अलिअलि कृषिहरू पनि, यो तोरीबारीहरू सबै हो।
ए हजुरहरूकै यो जग्गा सबै आफ्नै हो?
हजुर, आफ्नै हो यो जग्गाहरू सबै, यो माथि सबै।
ए वारपार हजुरहरूकै। लौ यत्रो जमिनदार पनि हुनुहुँदो रहेछ।
जमिनदार त होइन नानी, त्यत्तिकै जमिनदार भनेर त कहाँ होला र, अब यस्तो यति जग्गा हुनेलाई।
हो नि त, यो पल्लै छेउसम्म हजुरहरूकै हो।
हजुर, यो पल्लो घरको त्यो गोठहरू पनि हो।
ए लु तेरिका यत्रो यत्रो रहेछ।
त्यो घरहरू त्यो घर पनि
अनि त नि ल एकदम राम्रो। लु अब हो त नि, जमिनदार त हो नि यति त
जमिन यति जग्गा लिएर जमिनदार भन्नु पनि अलिक श्रम लाग्दो कुरो छ।
होइन, जमिनदार नै हो नि।
जमिनदार चाहिँ
इटहरीको ठाउँमा यत्रो जग्गा हुनु भनेको त।
जमिनदार चाहिँ नभनिहालौँ होइन, यति जग्गा भयो
हजुर
मान्छेको 500-600 बिघा गरेर बसेको हुन्छन्।
हजुर, यतापट्टि म जान्छु है त, यतापट्टि पनि छ भन्नुहुँदैछ, कस्तो कस्तो रहेछ हेर्दै हेर्दै जानु पऱ्यो।
हुन्छ।
ए नि त यत्रो कस्तो मजाले यसरी हुँदो रहेछ है साथीहरू। यसरी यता चाहिँ खाली भन्दा नि एउटा पनि रहेछ यहाँ। यसरी म ए यो पनि ब्याउनेवालाहरू रहेछ।
यो पनि ब्याउनेवाला हो। यो देखि
अनि यसो गर्दै गर्दै यतापट्टि जाँदैछु, भिजिट भ्लग जस्तो भनौँ न। अनि चारोहरू राख्ने चाहिँ यहाँ बनाउनु भएको रहेछ।
हजुर हजुर।
अनि यता पनि रहेछ अलिअलि यसरी सुँगुर। ए अनि यता चाहिँ खाली नै रहेछ नि।
यो भर्खर खाली गरेको
ए यहाँ रहेछ मासुको लागि होला यो।
मासुको लागि यिनीहरू सबै यिनीहरू तल्लो छोपहरू
ए हजुर,
यहाँ दुईवटा राँगा पनि पालेको छ, चराउनु लगेको छ यहाँ।
ए हजुर अर्कै।
हजुर, त्यतिकै टाइम पासको लागि छोरा बुहारीलाई अलिकति दिमागलाई पनि शान्ति इङ्गेज गराउनु पर्छ नि।
ए हो त नि, यत्रो हो त। ए भनेपछि राँगा पनि पाल्नु भएको रहेछ।
राँगा दुईवटा छ, अहिले चराउनु पर चौरमा लगेको।
ए अहिले चाहिँ चर्न गएको छ।
हजुर, चर्नु लग्यो, पर बाँध्नु लगेको छ चौरमा।
ए बाँध्न चाहिँ, ए चर्न चाहिँ कता जान्छन् त?
चर्नु जाँदैन, चर्नु होइन, यहाँ अलिक खाली जग्गा छ, कसैको जग्गाहरू खाली छ, त्यसैमा लगेर बाँधिराख्यो, भरे पानी सानी खिलाएर ल्यायो।
अँ र बाँधिदियो। ए ए हजुरको नाम चाहिँ के होला त अङ्कल?
मेरो गङ्गा प्रसाद लिम्बू हो।
ए गङ्गा प्रसाद लिम्बू। ए गङ्गा प्रसाद लिम्बू अङ्कलले है यस्तो मजाले यसरी छोरा बुहारीको लागि चट्ट बनाइदिनु भएको रहेछ। हुन्छ, आजको भिडियो त्यस्तो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। आजको भिजिट भ्लग जस्तो भनौँ न, सानो बंगुर फार्म भिजिट भ्लग बनाएको छु। हेरिदिएर इन्जोय गर्नुभयो होला भन्ने आशा छ। आउँदो समयमा यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ। अनि thanks for watching र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला है त। हुन्छ, आजको भिडियो यति नै, बाई बाई।